माथिल्लो डोल्पाको मोरिम्ला नहर 20 दिनसम्म खुला रहने। चीनको सिगात्से काउन्टीमा रहेको डोङ्बा प्रान्तका अधिकारीहरूसँगको छलफलपछि नेपाल र चीनबीचको मोरिम्ला दर्रा जुन 25 मा व्यापारका लागि खुला गरिनेछ। सेखोसुनो गाउँपालिकाका उपाध्यक्ष पेमा वाङचेन गुरुङका अनुसार सीमा क्षेत्र फेब्रुअरी 13 सम्म बन्द रहनेछ। माथिल्लो डोल्पाका 3 नगरपालिकाले वर्षमा एकपटक मोरिम्ला नाका खोल्दैछन् र सहायक प्रमुख जिल्ला अधिकारी दामोदर गेवालीले जानकारी दिए अनुसार यस वर्ष 2200 जनाले व्यापार गर्न सीमा प्रवेश पास प्रयोग गरेका छन्। नगरपालिकाको आदेशमा प्रहरी र नेपाल प्रहरीलाई सीमामा पठाइनेछ। माथिल्लो डोल्पाले मोरिम्ला नाकाबाट दैनिक उपभोग्य वस्तु, कपडा र विभिन्न मेसिनरी सामग्रीहरू खरिद गर्दछ। माथिल्लो डोल्पामा भौगोलिक गरिबी र उच्च ढुवानी लागतका कारण नेपाली ग्राहकहरूले एक वर्षभन्दा बढी समयदेखि कम मूल्यमा चिनिया उत्पादनहरू किन्न सकेका छन्।